सो नमस्कार साथिहरु, म जितेन्द्र, स्वागत छ हाम्रो जेटी बर्दिया युट्युब च्यानलमा। साथिहरु, आज म तपाईहरु सामु एकदमै नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। त्यसैले साथिहरु, यो भिडियो कुन टपिकमा छ भनेर तपाईहरु थम्बनेल र भिडियो टाइटल देखेर थाहा पाइसक्नुभयो होला। त्यसैले ढिला नगरिकन म भिडियोलाई अगाडि बढाउँछु। साथिहरु, यहाँ देखिरहनु भएको छ स्क्रिनमा आज हामी यस्तो किसिमको फोटो एडिटिङ गर्नेवाला छौँ। साथिहरु, यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा फोटोसप इन्स्टल गर्नुपर्ने हुन्छ, त्यसको नाम रहेको छ लाइटरुम। साथिहरु, यदि यो छैन भने तपाईको मोबाइलमा यसको लिङ्क तल भिडियो डिस्क्रिप्सन बक्समा दिएको छु। साथिहरु, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ देखिरहनु भएको छ यस्तो इन्टरफेस खुल्छ। त्यसपछि एड फोटोमा क्लिक गर्नुहोला। तल यहाँ हेर्नुहुन्छ यसरी तपाईको अप्सन आउँछ फोटो चुज गर्ने। अब तपाई जुन फोटो एडिट गर्न चाहनुहुन्छ त्यही फोटो लिनुहोला। साथिहरु, म जुन फोटो एडिट गर्न गइरहेको छु त्यो फोटो अलि भित्र छ, त्यसैले म ग्यालरीबाट एड गर्न गइरहेको छु। साथिहरु, यहाँ देखिरहनु भएको छ ग्यालरी ओपन गरेँ म। त्यसपछि यहाँ फोटो चुज गर्दैछु। तपाईहरु पनि यसरी नै चुज गर्न सक्नुहुन्छ साथिहरु, ग्यालरीबाट नै। यहाँ देखिरहनु भएको छ म यस फोटोलाई क्लिक गर्छु। साथिहरु, यहाँ हेर्नुहुन्छ यो फोटोलाई म बनाउनेवाला छु। त्यसपछि यहाँ हेर्नुहुन्छ यसरी सेयर बटनमा क्लिक गरिसकेपछि लाइटरुममा क्लिक गर्नुहोला। लाइटरुममा क्लिक गरिसकेपछि साथिहरु, यहाँ देखिरहनु भएको छ कि लाइटरुममा यो फोटो लाइटरुमको एल्बममा गइसक्यो भनेर देखाइरहेको छ। अब हामी फेरि लाइटरुमलाई ओपन गर्नेछौँ। यहाँ देखिरहनु भएको छ लाइटरुम ओपन भयो। त्यसपछि अल फोटोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको फोटो आउनेछ। यहाँ जुन फोटोलाई एडिट गर्नुपर्ने हो त्यही फोटो लिनुहोला। साथिहरु, यहाँ देखिरहनु भएको छ यो फोटो आयो। त्यसपछि तपाई यहाँ देखिरहनु भएको छ कि अटोवाला एउटा अटो हुन्छ, त्यसमा अटोवाला अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको फोटो अलिकति उज्यालो हुन्छ साथिहरु। त्यसपछि लाइटमा क्लिक गरेर आफ्नो फोटोको लाइट यानि कि कति उज्यालो चाहिने हो त्यस किसिमको तपाईहरु आफ्नो किसिमले त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ साथिहरु। यसरी नै यो भिडियोलाई फलो गर्दै जानुहोला साथिहरु र एडिटिङ सिक्नुहोला।
To save my heart, skip beats, thinking about you. Oh, I could say that you didn't need what you wanted me. Maybe I was wrong, even want wasn't anything. Yeah, I could say that you didn't need any part of me. Yeah, maybe it's not me, you should be the one on your knees. So if we had another chance, I would never let you steal my glance. If we had another chance, I would never let you steal my glance. Bring me back to life. If we had another chance, I would never let you steal my glance. Bring me back to life. So to speak, you're quick to change your mind. And I know it's me that followed you in blind. I could see that you didn't need what you wanted me. Maybe I was wrong, even once wasn't anything.
सेभ गर्छौँ। त्यसको लागि सेयर बटनमा क्लिक गर्नुहोला। सेयरमा क्लिक गरिसकेपछि सेभ टु डिभाइस भनेर देखिरहेको छ, त्यसमा क्लिक गर्नुहोला साथिहरु। त्यसमा क्लिक गरिसकेपछि यहाँ भिडियो एक्सपोर्टिङ भनेर देखाइरहेको, फोटो एक्सपोर्टिङ देखाइरहेको छ। त्यसैले यहाँ यानि कि यो ग्यालरीमा सेभ भइरहेको छ हाम्रो मेमोरीमा, हेरिरहनु भएको छ साथिहरु। ओके, कम्प्लिट भएको एक्सपोर्ट। त्यसपछि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि साथिहरु यहाँ देख्नुभएको छ, म अर्को तपाईँहरूलाई ग्यालरीबाट देखाइदिन्छु यो फोटो कस्तो देखिरहेको छ भनेर। देखिरहनु भएको छ कि यो एकदमै राम्रो, पहिलाको भन्दा धेरै राम्रो देखिरहेको छ। पहिला सुक्खा खडेरी परेको देखिरहेको थियो भने अहिले एकदमै रङ्गिन फुल ब्याकग्राउन्ड देखिरहेको छ साथिहरु र एकदमै एचडी देखिरहेको छ। त्यसलाई पनि अब एकदम स्टाइलिस बनाउनलाई पिचार्टमा क्लिक गर्नुहोला। यदि तपाईँको मोबाइलमा पिचार्ट भन्ने एप छैन भने भिडियोको तल डिस्क्रिप्सन बक्समा दिएको छु त्यसको लिङ्क, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ साथिहरु, या प्ले स्टोरमा गएर पिचार्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेरिरहनु भएको छ, अलिकति लोड लिइरहेछ। नै साथिहरु यो भिडियोलाई फलो गर्दै जानुहोस् र आफ्नो फोटोलाई एडिट गर्न सिक्नुहोस्।
Thinking about you. Whoa. I could say that you didn't need what you wanted me. Maybe I was wrong, even want wasn't anything. Yeah, I could say that you didn't need any part of me. Yeah, maybe it's not me, you should be the one on your knees. So if we had another chance, I would never let you steal my me back. If we had another chance, I would never let you steal my glance. Bring me back to life. If we had another chance, I would never let you steal my glance. Bring me back to life. So to speak, you're quick to change your mind. And I know it's me that followed you in blind. I could say that you didn't need, but you wanted me. Maybe I was wrong, even want wasn't anything. So if we had another chance, I would never let you steal my
so साथिहरु आजको भिडियो कस्तो लाग्यो? I hope पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लागेको छैन भने सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला साथिहरु। र भिडियो मन पर्यो भने लाइक गर्न पनि नभुल्नु होला र यो भिडियो आफ्नो साथीहरू सामु पुर्याउनको लागि सेयर गर्न पनि नभुल्नु होला साथीहरु। त्यसको साथसाथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला साथिहरु। त्यसको साथसाथै अरू थप नयाँ भिडियो सबभन्दा सुरुमा पाउनको लागि बेल आइकनमा गएर क्लिक गर्न नभुल्नुहोला। सो हस्त नमस्कार।